धनगढी आइरहनुहुन्छ अनि एसपिए कलेजसँग त अझ डिपली कनेक्टेड हुनुहुन्छ। अनि एसपिए अनि धनगढीको बारेमा थोरै भन्नुपर्दा सर हजुरले कसरी डिफाइन गर्नुहुन्छ सिटी अनि एसपिए कलेजलाई?
अब त्यो त एकदम सिनोनिमस जस्तै छ क्या। होइन? मलाई चाहिँ धनगढी भन्ने बित्तिकै एसपिए आउँछ र एसपिए भन्ने बित्तिकै धनगढी। त्यसमाथि फेरि अब जुन फाउन्डर हुनुहुन्छ होइन, साई सर, त्यसमा सुभाषजीले चाहिँ धनगढीलाई एउटा सिटी अफ क्रिकेटको नै एउटा रूपमा अगाडि बढाउनुहुन्छ। त्यस्तै गरी फाप्ला क्रिकेट ग्राउन्ड र त्यो सँगसँगै अब एसपिएलाई जुन वेमा उहाँले लानु भएको छ, अब तपाईँको एसपिए कलेजलाई भन्नुपर्दाखेरि धनगढीमा भए पनि, लोकली भए पनि त्यो फ्लेभर चाहिँ ग्लोबल छ क्या। एसपिएमा मैले त्यो देखेको छु क्या, त्यो भाइब्स अपडेटेड छ, ट्रेन्डी छ होइन। सो यहाँको स्टुडेन्ट्सहरूलाई चाहिँ I think they are very lucky to have SPA college होइन। र लिडरसिप अफ जुन हाम्रो सुभाष सरको होइन र उहाँको सरको बुवाको पनि उनलाई चाहिँ त्यो फ्लेभर चाहिँ दिनु खोज्नु भएको छ, एउटा इन्टरनेसनल फ्लेभर, एउटा ग्लोबल कन्टेक्सको फ्लेभर, अनि त्यो स्ट्यान्डर्ड, त्यो इन्फ्रास्ट्रक्चर, त्यो मेन पावर्सहरू होइन। र हामी जस्तोलाई पनि उहाँहरूले त्यो टाइम टाइममा ल्याएर चाहिँ अहिले के भइरहेछ होइन, ट्रेन्ड इन्डस्ट्रीको अपडेट्सहरू, त्यो भनेको इजी होइन। सो त्यो चाहिँ एउटा ग्लोबल भिजन भएको माइन्डसेट भएको मान्छेले नै यो कुराहरूलाई चाहिँ माइन्डमा चाहिँ दिनु सक्नुहुन्छ। So this is an evident of the quality educations होइन, even away from the capital धनगढीमा पनि त्यो फ्लेभर छ भन्ने चाहिँ कुरा देखाएको छ मलाई लाग्छ। So it is a synonymous of quality educations and blend with the athleticism, sportsmanship होइन। त्यो क्रिकेट फुटबललाई पनि मजाले धनगढीबाट पनि ग्लोबली होइन, नेपालमा त मात्र होइन, ग्लोबली पनि होइन, त्यो फ्लेभर देख्नु भएको छ र सम्भव छ भन्ने कुरा हो कि। त्यसैले कसैले पनि फिल गर्नु भएन कि म काठमाडौँ बाहिर या म नेपालमा छु भनेर पनि। तपाईँको माइन्डसेट, तपाईँको थट्स चाहिँ ग्लोबल हुनसक्छ लोकली भए पनि। त्यो ग्रोथ माइन्डसेटमा चाहिँ गयो भने SPA is evident of that भन्छु म।
म।